आदि प्रयाग भन्नाले चाहिँ नि अहिले जुन चलन चल्तीमा विश्वव्यापी रूपमा चाहिँ नि भारतको प्रयागलाई मानिन्छ नि, आदि भन्नाले पहिलो प्रयाग चाहिँ यही नै हो, होइन?
पहिलो यही नै हो, हजुर।
र यसको महत्त्व अहिलेका योजनाकारहरूले, अहिलेका धर्मद्रष्टाहरूले, होइन, र तीर्थालुहरूले कसैले पनि त्यो सही मानेमा बुझेनन्। तपाईँको चाहिँ नि चिन्ता त्यही हो, होइन?
हो, हो, हो।
अब एकैछिन कुनै पनि धार्मिक महत्त्वको थलोको गुरु योजनाहरू हुन्छ नि, देवघाट क्षेत्रको गुरु योजना तयार भयो?
गुरु योजना बनाइयो, लागू भएन। गुरु योजना 2-3 पटकसम्म गुरु योजना बन्यो हेर्नुहोस्। त्यसमा खर्च पनि निकै लामो, पचासौँ लाख खर्च गरे तिनीहरूले। पहिला चाहिँ 52-53 सालमा गुरु योजना बनाइयो, 50 सालदेखि सुरु भयो। 50 सालमा देवघाट क्षेत्र विकास समिति भनेर गठन भएको हेर्नुहोस्। अनि त्यति बेला तपाईँको गुरु योजना बनाइयो, तर त्यो गुरु योजना लागू नभइकन फेरि अर्को गुरु योजना सुरु गर्नु लाग्यो, फेरि बनाउन थाले। 56 सालमा फेरि गुरु योजना गर्दा गर्दा तपाईँको गुरु योजना बनिएको छ। गुरु योजना अनुसारको चाहिँ देवघाट धाम बन्न सकेका छैन।
अब तपाईँले जुन कालखण्डको कुरा गर्नुभयो नि, त्यो 3-4वटा गुरु योजना बने भन्नुभयो नि, अब यो त राजनैतिक गुरु योजना थियो।
हो, राजनीतिक गुरु योजना हो।
होइन? एकजना आए एउटा किसिमको योजना बनाए, अर्को आए अर्को गरे, अर्कोलाई
यस।